जसले आफ्नो खेतमा असल बिउ छर्यो। हेर्नुहोस् है, 25 ले भन्छ, तर मानिसहरू सुतेको बेला उसको शत्रु आयो र गाउँका बीच बीचमा सामाहरू छरेर गयो। भनेपछि शत्रु चाहिँ त्यति बेला आउँदो रहेछ जब हामी सुतेका हुन्छौँ। हेर्नुहोस् है, यो सुताइ चाहिँ एकछिनको यो आँखा चिम गरेर यो बाहिरको गोलभेडा जस्तो आँखाको कुरा गरेको होइन। मेरो त झन् बन्द भइगएको छ, कोही कोही बेला साह्रो निन्द्राले भेट्यो भने त छ्याप्पै हुन्छ हो। मै पास्टर बाबु निन्द्रा लागेछ सुत्नुहोस् ल। अस्ति एक ठाउँमा थिएँ म, दिनभरि वचन बोलेको 3 सेसन, 10 बज्यो, बेलुकीको खाना खायौँ। अनि उहाँले आएर भन्नुभयो, पास्टर बा अब दुध पनि एक मग ल्याइदिनु भएको छ, चिसो ठाउँ थियो। पास्टर बा दिनभरि हजुरको सुन्यौँ, अब हाम्रो सुन्नुहोस् है पो भन्छ 10 बजी राति। थाकेर कस्तो भएको बेला दुध छिटछिटो खाएर सुत्नु पो जमायो भनेको त 1 घन्टा भयो, 2 घन्टा भयो, 11 11:30 भइसक्यो, आँखा झ्यापझ्याप भइसक्यो। उहाँहरू दुवैजना हुनुहुन्थ्यो, पास्टर बाउ पास्टर आमा। अनि पास्टरनी आमाले सुत्नुहोस् पो भन्छ कि भनेको त, ए पास्टर बाउको आँखा हेर्दा गाह्रो भयो होला, ढल्केर सुन्नुहोस् न भन्छ। फेरि बुढो चाहिँ बोलेको बोलेको गर्छ, सिरानी लगाइदिएर ढल्केर सुन्नुहोस् भन्छ। अनि मनमनमा भने, ए फक्काउँदै तिमीहरूले त सुनाउँदो रहेछौ नि भने मनमनमा। 2 बजी राति मात्रै सुतेको छु, फेरि साँप पक्रेको रहेछ 28वटा, भनेपछि मामुली होइन। राति 2 बज्दाखेरि 4वटाको मात्रै सक्दै थियो, भाले बाँच्दैन। अनि मैले भने त 3 दिन लाग्ने रहेछ 28वटाको सुन्दा त। अनि भोलिको दिनदेखि चाहिँ आफै छिटछिटो गरेर सुत्न थालिहालेँ। अनि मैले तपाईँलाई भनेको यो बन्द भइसकेको आँखाको कुरा गरेको होइन, कसैको त ठुल्ठुलो राम्रै साइजको हुन्छ, त्यो साइजको आँखाको पनि कुरा गरेको होइन, भित्रको सुताइ हुन्छ नि। आत्मिक जीवनमा जब हामी सुत्छौँ नि त्यति बेला चाहिँ शत्रुले हामीलाई प्रहार गर्दो रहेछ है। अब यो शत्रुले भनेको डाइरेक्ट आएर पक्रेर हिर्काइहाल्ने शत्रुको कुरा गरेको होइन। उडन्त पुत्रले थाहा पाएन कि कति बेला उसलाई चाहिँ त्यो शत्रुले चलायो भन्ने कुरा थाहा भएन। बाउलाई धन सम्पत्ति माग्ने, बाउलाई धम्काउने धम्कीको शत्रु, उसलाई नाङ्गो झार बनाउने शत्रु, गलत सङ्गतको शत्रु कति बेला उसलाई प्रवेश गरेर चलाउँदै थियो थाहा थिएन उसलाई। अब यहाँनिर पनि भन्छ गाउँ त रोप्यो अरे, जब सुतेको बेला चाहिँ शत्रु आयो अरे। मलाई साह्रै डर लागेको यो चाहिँ शत्रुले चाहिँ नि तपाईँ र म सुतेको बेला प्रहार गर्छ है। तपाईँ र मेरो जीवनको प्रहार चाहिँ हामी सुतेको बेला, यदि तपाईँ र म आत्मामा सुत्दैछौँ भने नि, यदि तपाईँ र म प्रार्थनामा सुत्दैछौँ भने, यदि तपाईँ र म पवित्रताको जीवनमा सुत्दैछौँ भने, यदि तपाईँ र म सही अवस्थाको बाटोबाट भएर नगएर गलत कुराको मिठो निन्द्रामा छौँ भने नि शत्रुले तपाईँ र मलाई घेरेको हुन्छ है प्रिय। अनि त्यो शत्रुले कति बेला प्रहार गर्यो थाहा हुँदैन। अब यहाँनिर पनि भन्छ सुतेको बेला चाहिँ शत्रु आएर सामा छरिराख्यो अरे, थाहा पाएन अरे, तर पछि गाउँ पनि बढ्यो, सामा पनि बढ्यो, त्यति बेला पो थाहा पायो। किनभने गाउँसँगको त्यसको सम्बन्ध, जरासँगको सम्बन्ध यति डरलाग्दो जोडेको थियो त्यसले। अब त्यो सामा उखल्यो भने गाउँ पनि मर्नेवाला हुन्थ्यो। कस्तो अवस्था चाहिँ होला होइन, कस्तो स्थिति चाहिँ होला। अनि त्यो बेला मात्रै फलले मात्रै थाहा पायो। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा चाहिँ नि, सुतेको कति बेला थाहा पाउँछ भन्दै गर्दा नि फलले मात्रै थाहा पाउँछ, फलले। सुतेको अवस्था। अब यो सामाको कुरा गर्दै गर्दा नि सुतेको बेला चाहिँ शत्रुले आएर सामा छर्यो नि, चिनेन, हुर्क्यो सँगै बढ्यो सँगै, थाहा पाएन। आज तपाईँ र मेरो सङ्गत कस्तो छ? तपाईँ र मेरो बर्थडेमा पहिलोचोटि आमा बाउभन्दा पनि अगाडि केक काट्न साथी आउँदै होला, बात चिनेको छैनौँ होइन। मलाई चाहिँ डर लाग्दै गरेको कुरा, जवान जवानीहरूमा शङ्का हालिदिएको त होइन, तर जोगिनु पर्ने अवस्था होइन। पावलले नि माल्टा भन्ने ठाउँमा हामीले प्रेरित 27-28 अध्याय हेऱ्यौँ भने नि, माल्टा भन्ने ठाउँमा चाहिँ प्रेरित पावलले नि दौरा चाहिँ एक अङ्गालो लाँदै जाँदा नि त्यो अङ्गालोमा साँप पनि बोकेको थिएछ, थाहा भएन। कोही कोही बेला नि हाम्रो अङ्गालोमा यस्तो विषालु कुरा बोकेर हिँड्दै गरेको हुन्छौँ, थाहा हुँदैन नि। हालेलुया। मैले तपाईँलाई शङ्का हालिदिएको त होइन, तर आजको हाम्रो अङ्गालो कस्तो ठाउँमा चाहिँ छ भनेको नि, के कुरासँग अङ्गालो हालेर तपाईँ र म जिउँदैछौँ हेर्नुहोस् त। अनि थाहा पाउँदैन अरे, सामा र बिउ, सामा र गाउँ चाहिँ थाहा पाएन, त पछि फलले मात्रै थाहा पायो नि त। तर त्यो बेलासम्म चाहिँ जराहरू जोडिसकेको होइन, बोट बढिसकेको, हुर्किसकेको।
हेर्नुहोस् है, त्यो कारणले गर्दाखेरि चाहिँ नि तपाईँ र मेरो शत्रुले तपाईँ र मलाई यति धेरै नजान्दो हिसाबले शत्रुले चाहिँ हाम्रो लागि रणनीतिहरू बनाइसकेको हुन्छ। युक्ति भन्छ नि, दियाबलसको युक्तिको विरुद्धमा भनेको चाहिँ युक्ति भनेको चाहिँ रणनीति हो, स्ट्राटेजी हो। प्रार्थनामा कति बेला हामीलाई ढालिसक्यो, प्रार्थनामा सुत्दै गर्दा त्यसले कुन ठाउँमा चाहिँ जरालाई त्यसले तपाईँ र मेरो जीवनमा गलत कुराको जरा गाडिसक्यो। तितो कुराको जरा भन्छ, जरा चाहिँ देख्दैन नि त होइन? किन तितो कुराको जरा भन्छ हिब्रूमा? तितो कुराको जरा चाहिँ देख्दैन, फल पो देख्छ त पहिला होइन, जरा त देख्दैन नि। जरा चाहिँ भित्र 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 यस्तो बढ्दै गरेको हुन्छ नि। म चर्च जाँदिनँ, त्यसले यसो गरेको छ, म देखाउँछु, बाहिर मुखले त भन्दैन, तर भित्र भित्र म मेरो बाउ जस्तो हुँदैन, म मेरो आमा जस्तो हुँदैन, भित्र प्रतिज्ञाहरू हुन्छ नि होइन। म यस्तो तँ जस्तो हुँदिनँ, यो जस्तो हुँदिनँ, यसो गर्छु, मलाई यसले यसो गरेको छ, यतिचोटि धोका दिइसकेको छ, यतिचोटि मलाई फाइदा उठाएको छ, भित्रभित्र भनी चाहिँ हाल्दैन, भित्रभित्र तितो कुराको जरा बढाउँदै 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 लगेको हुन्छ। यो चाहिँ साह्रो डरलाग्दो कुरा हो। किन जराको कुरा गऱ्यो भने चाहिँ जरा चाहिँ देख्दैन रहेछ नि त होइन। अब यो गाउँको बिचबिचमा नि सामा छरेको बेला पनि नदेख्ने हो, तर फलको कुरा चाहिँ गरेको छ, फलबाट चाहिँ चिनिन्छ। फल लाग्दैन, लागिहाल्यो भने पनि हाँसै उठ्दो लाग्छ, त्यो पनि न खानुहुन्छ न फोटै खिच्नुहुन्छ, हो, बदनाम गर्छ, हाँसोको कारण हुन्छ। भनेपछि मैले तपाईँसँग भन्नु खोज्दै गरेको शत्रु चाहिँ हामी सुतेको बेला आउँदो रहेछ। यदि हामी प्रार्थनामा सुत्दैछौँ, बाइबल अध्ययनमा सुत्दैछौँ, सङ्गतिमा सुत्दैछौँ, मान्छेसँग चित्त दुखाएर, व्यक्तिसँग मनमुटाव भएर चर्च जान छोड्दैछौँ, प्रार्थना गर्नु छोड्दैछौँ, मान्छेले देखेको छैन भनेर गुनासो गरेर हामी चाहिँ ब्याकस्लाइड हुँदै जाँदैछौँ भने नि, होस् हौ अब त म लत्ता छाड्दिएको, अब त सिम्पल साधारण भएर बस्छु भन्ने डाइलग हाँक्दैछौँ भने नि अब हामी सुत्नु थालेको पनि बुझ्नुपर्छ। अब के के खालके बिउ छर्नु थाल्यो, के के खालके बिउ मेरो जीवनमा जराहरू बढ्नु थाल्यो, चेक गर्नुपर्छ प्रिय। हालेलुया। अनि ब्रेक हुनु आँट्दा पनि तपाईँहरू ताजै हुनुहुन्छ, मलाई साह्रै मजा लाग्यो, अघिदेखि बस्नु भएको नि त। अब फेरि टाइममा छोड्नु भन्नुभएको छ, त्यो टाइम दिनुभएको छ, अझै मलाई त त्यहाँदेखि उता पनि लानु सक्नुहुन्छ भन्नुभएको छ, तर अवस्था हेर्दा लाँदिनँ म, टाइममा छोड्छु तपाईँलाई है, टाइममा छोड्छु। तर मैले तपाईँसँग भन्नु खोज्दै गरेको कुरा चाहिँ नि, शत्रु कति बेला आउँदो रहेछ? अब साह्रो पनि किन उफ्रिनु, किन भयङ्कर कुरा गरिरहनु अहिले होइन, म पनि किन स्वर सुकाइबस्नु, धेरै ठाउँ गएर बोल्नु छ, तर साधारण छलफल गरेको नि आज हामीले सुत्नु चाहिँ नहुँदो रहेछ। सम्बन्धमा सुत्नु भएन, प्रभुसँगको सम्बन्धमा, परिवारसँगको सम्बन्ध, मण्डलीसँगको सम्बन्ध, हामीले जे काम गर्दैछौँ स्याबासी पाएन भने पनि सुत्नु हुँदैन त्यो काममा। ए देख्दैन त म मात्रै कति खट्नु, फेरि त्यति बेला भन्ने उचाल्ने मान्छेहरू आउँछ, खोइ तेरो त देख्दैन त, तँ चाहिँ लाटा हो भन्छ, फेरि चम्काएको नि खासमा चाहिँ, तँ सोझो भइस् र पो त, अझै अर्को यसो भन्नेहरू आउँछ, तेरो टाउकोमा टेक्यो पनि पो भनिदिन्छ त फेरि। त्यहाँबाट चाहिँ आफूलाई पनि हो न हो लाग्दो रहेछ, त्यहाँबाट सट सुट छोडी पठाउँछ, त्यहाँबाट निदायो है, त्यो निदाएको बेला फेरि उठाउनु आउँदैन, धुलाई भेट्दा आउँदैन नि। शत्रुले हान्दै गर्दा, दोक्च्याउँदै गर्दा हो, शत्रुले पेल्दै गर्दा, धुलो पिठो पार्दै गर्दा आउँदैन। किन भन्दै गर्दाखेरि चाहिँ नि शत्रुको रणनीति नै त्यही हो। म त यसो पो भन्छु त हिजो आज, तपाईँ चर्चमा खट्दै हुनुहुन्छ, मण्डलीको लागि खट्नुहोस्, मान्छेले देखेन भने पनि चित्त नदुखाइ खट्नु, गुनासो नगरिकन लागिरहनु। मान्छेले देखेन भने पनि प्रभुले देख्नु भएको हुन्छ नि त हौ। प्रभुले देखेको मान्छेलाई नि एक दिन सारा संसारले देख्ने दिन आउँछ। आमेन। संसारले देख्छ। हेर्नुहोस् है। अनि यहाँनिर मैले तपाईँसँग अन्त गर्नु खोज्दा सिम्सनको कुरा तपाईँलाई लाग्दो होला, यो मान्छेले चाहिँ सिम्सनको भन्छु भनेर बिउमा पो लग्यो त। तर म त्यो छिट्टो सक्नुपर्छ त्यो, अनि सकेर म तपाईँसँग गइहाल्छु ल, अन्त पनि गरिहाल्छौँ, प्रार्थनामा हामी जान्छौँ, त्यसपछि अलिकति लामो पनि होइन, सर्ट प्रार्थना गरेर ब्रेक गर्छौँ। अनि हाम्रो अवस्थाहरू नि, प्रेमको अवस्था, सम्बन्धको अवस्था, प्रभुसँग भक्तिको अवस्थाहरू, अनि मण्डलीसँगको सम्बन्धको अवस्थाहरूमा नि हामी सुतेको छौँ। गुनासोको कारणले गर्दा, कसैले दिएको चोटको कारणले गर्दा, कसै व्यवहारको घटनाको कारणले गर्दा नि हामी त्यस्तो भएको छौँ भने चाहिँ नि हामी सुत्दै गरेको अवस्था हुन्छ। तपाईँ र ममा भएको वरदान बोलावटलाई नि त्यसरी मार्नु हुँदैन, त्यो सुताउनु हुँदैन। त्यो बेला चाहिँ शत्रुले झन् झन् नाना प्रकारको बिउहरू छरिराख्छ, दोषको बिउ, दुश्मनीको बिउ, प्रहार गर्ने, झै झगडाको, थुप्रै प्रकारको गुनासोको बिउहरू छरिराखेको हुन्छ। अनि मैले तपाईँलाई दुईवटा कुरो भने, निदाको कसरी थाहा पाउनु भन्दै गर्दा चाहिँ फलले हो। एकचोटि भनिदिउँ त, फलले। अनि फल लाग्दैन, फल लागिहाल्यो भने पनि नि रिसको फल लाग्न सक्छ, बदलाको फल लाग्न सक्छ। म त्यसलाई देखाउँछु होइन, हिन्दीमा हुन्छ तु तु मे मे भन्छ नि, तत्त र मम। अनि हिन्दीको त हाँसउठ्दो लाग्छ, तत्त र मम भन्छौँ नि नेपालीमा होइन, हिन्दीमा चाहिँ तु तु मे मे हो। अनि ए तँलाई म देखाएर छाड्छु, आम्मामा, फेरि हातमा त बाइबलै बोकेको हुन्छ, भित्र चाहिँ यस्तो खतरा भएको हुन्छ कि अब त्यसको फलै दुश्मनी हुन्छ, विरोध हुन्छ, पर गएर फलानाको विरोध। तपाईँको घरमा विरोध गर्नेहरू कति आउँछ हौ? फेरि विरोध गर्नेहरू पनि टेक्निकवालाहरू हुँदो रहेछ कि, मैले अनुभव गरेको छु। यो विरोध गर्नेहरू पनि टेक्निकवालाहरू हुँदो रहेछ, डिजाइन डिजाइनको हुँदो रहेछ। तपाईँकोमा आएर कसैको कुरा गरेर तपाईँले थाल्नुभयो भने नि यसो पो भन्दो रहेछ त, हो र होइन होला भनेको चाहिँ अझै भन् त भनेको अरे। अब हामीलाई चाहिँ तताएको नि खासमा, हो र म त होइन जस्तो लाग्छ, कहाँ हो होइन त भन्छ। फेरि त्यो उसले चाहिँ अलिक भन भनेको रहेछ खासमा, फेरि भन्ने चाहिँ अलिक सोझो हुँदो रहेछ, थुक निलेर भनेको, त्यहाँबाट चाहिँ ब्रेक लाउनु पर्ने, ब्रेक पनि लाग्दैन, भन्ने नभन्ने सबै भनिदिँदो रहेछ नि त। त्यहाँबाट फेरि त्यसले पल्लो घरबाट हल्ला गर्दै जान्छ। यो खालके फलहरू के साह्रो डर लाग्छ मलाई। अनि यो खालके फलबाट हामीले चिन्छौँ है उसको विरोध, विद्रोही, उत्पटाङ होइन, यो चाहिँ फल हो। अनि ऊ चाहिँ निदाको हो कि बिउजेको हो भन्ने थाहा पाउँछ। अनि अर्को कुरा चाहिँ तपाईँलाई भन्नुपर्दै गर्दा नि, निदाको मान्छे चाहिँ के हुँदो रहेछ भन्दै गर्दा चाहिँ स्ट्याग्नेसन भन्ने एउटा शब्द छ अङ्ग्रेजीमा। स्ट्याग्नेसन भनेको चाहिँ नि त्यतिकै रहिरहनु, उसको जीवनको अवस्था तातो पनि होइन चिसो पनि होइन। फेरि अस्ति हाम्रो ठाउँमा चाहिँ प्रार्थना गरेको अरे, प्रभु तपाईँको वचनले भनेको जस्तो तातो पनि होइन हामीलाई, चिसो पनि होइन, मन तातो बनाउनुहोस् भन्ने प्रार्थना एउटा भाइले गर्दै थियो। ऊ चाहिँ युथको लिडर रहेछ, उसको प्रार्थना नि, प्रभु तातो पनि होइन चिसो पनि होइन, हामीलाई मन तातो बनाउनुहोस्। फेरि अरू भाइ बहिनीले चाहिँ यस लर्ड आमेन आमेन। फेरि हाम्रो चाहिँ आमेन र यस छिटो आउँछ नि त, यस। अनि मैले सोधेँ पास्टर बाबु, यो भित्र प्रार्थना गर्ने चाहिँ को हो? अहिलेको हाम्रो जवानको सबैभन्दा भरपर्दो भाइ नै यही हो भने, अगुवा रहेछ। फेरि अगुवा भनेको त टाउको हो नि त, अब टाउकोमा किरा पऱ्यो भने जिउको हालत के हुन्छ? अनि उसले त मन तातो बनाइदेऊ भन्दैछ। फेरि आमेन भन्नेहरू बुरुक बुरुक छ भित्र, यस के यस भन्छ, आमेन आमेन भन्छ। बाइबलले त भन्छ हाम्रो जिब्रोमा शक्ति छ, जे बोल्यो त्यो हुन्छ। फेरि तातो पनि होइन अरे, चिसो पनि होइन अरे, मन तातो पो हुनु अरे। हेर्नुहोस् है, कोही कोही बेला चाहिँ नि तपाईँ र म जब सुतेको स्थिति हुन्छ नि, हामी मन तातो हुन्छौँ, मन तातो, इन्टु न चिन्टु भनेको जस्तो नि, मन तातो, दामी कुरा भन्दा पनि छैन, नराम्रो कुरा भन्दा पनि छैन। अब के हो के हो त्यो? जागृति पनि होइन, क्रिस्चियन पनि होइन, अइसाई पनि होइन, इसाई पनि होइन हो। बेहोरा देखाउनु पनि छोड्दैन, प्रभुमा पनि राम्रो भएर बढ्दैन। फेरि त्यस्तो देख्नु भएको होला धेरै क्रिस्चियनहरू कचल्टेको मन तातो हुन्छ नि। यो चाहिँ सुतेको मान्छेको चिन्ह हो। दुईवटा कुरा तपाईँलाई भने, एउटा चाहिँ फल हो अनि अर्को चाहिँ स्टेग्नेसन, अचल त्यस्तै भएर बसिरहन्छ। उहिलेदेखि गरेको प्रार्थना उसको त्यही हुन्छ हो, उहिलेदेखि गरे उसको डाइलग त्यही हुन्छ, एउटै मात्रै डाइलग दिएको। अब अर्कोलाई पनि थाहा भइसक्यो यसले यही भन्छ भनेर नि हो, त्यस्तो भएको होला होइन। अब यसले यही बस्यो कि यही कुरा गर्छ। मलाई कतिवटा ठाउँमा साथीहरूले रेला गर्छ, कतिवटा ए कहाँबाट त्यो घरमा हजुर सर एउटा त्यो विषयमा भन्यो भने कुनै विषय दिन्छ, साँच्ची नै त्यो त गएकोदेखि सबैलाई त्यही भन्दो रहेछ नि त। फेरि यो चाहिँ नि हामी निदाको सुतेको व्यक्तिको चिन्ह हो क्या। चर्चको आयाम, परमेश्वरको आयाम बढेर कहाँ पुगेको हुन्छ, प्रभुको लेभल कहाँ बढेर पुगेको हुन्छ हो। हाम्रो बानी बेहोरा त्यही, हाम्रो स्वभाव त्यही, विचार त्यही, एउटै हुन्छ। मैले तपाईँलाई भने क्रिस्चियन जीवन चाहिँ एउटै ठाउँमा बसेर झुल्ने होइन नि, अघि बढ्ने हो नि त। किनभने 15 पदमा भनेको छ कसरी हिँड्छौ पत्ता लगाऊ भनेको छ, हेर जहाँ छ भनेको छ। अनि निदाको व्यक्ति चाहिँ एउटै ठाउँमा हुँदो रहेछ, तर बिउजेको व्यक्ति चाहिँ हिँड्दो रहेछ। आमेन भनौँ न। अनि हिँड्ने व्यक्तिको जीवनमा फरक फरक कुराहरू देख्छ, फरक कुराहरू, नत्र भए चाहिँ एउटै कुरा मात्रै देखिबसेको, एउटै कुरा मात्रै भइबसेको।
अनि यो चाहिँ आदत भइसकेको, तमासा भइसकेको स्थितिहरू हुन्छ। त्यो कारणले गर्दाखेरि मैले तपाईँलाई भने, शत्रु निदाको बेला, सुतेको बेला आउँदो रहेछ। किनभने यहाँनिर चाहिँ सामा र गाउँको कुरा गरेको छ। अब सामा र गाउँको कुरा गरिसकेपछि फलको पनि कुरा गर्नु पर्यो। अनि सही कुराले चाहिँ तपाईँलाई मेरो जीवनमा सही फल दिँदो रहेछ। निदाएको छौँ भने हाम्रो जीवनमा निदाको गलत कुराको फल चाहिँ के हुन्छ? पाप हुन्छ, व्यभिचार हुन्छ। यहाँनिर व्यभिचारको कुरा, शुद्धताको कुरा यति धेरै गरेको छ। तिमीहरू त पापको निन्द्रामा सुतेको छौ, मस्त भएको छौ, बिउज, उठ, एफिसीमा भनेको छ। अब चाहिँ सिम्सनको कुरा गरेर अन्त गर्छ है तपाईँलाई। ल बल्ल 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 थाल्यो यो मान्छेले जस्तो लागेन तपाईँलाई? सिम्सनसँग तीनवटा कुराहरू थियो। एकचोटि भनिदिनुहोस् त, सिम्सनसँग तीनवटा कुराहरू थियो। अब नम्बर 1 भनिहालौँ न। नम्बर 1 के थियो भन्नुहुन्छ भन्दा नि, सिम्सनसँग बोलावट थियो, होइन? ऊ आउनुभन्दा अगाडि नै परमेश्वरले बोल्नु भएको, अगमबानी गर्नुभएको थियो, तैँले चाहिँ नाजरी जन्माउँछस्, तैँले चाहिँ यस्तो छोरा जन्माउँछस्, त्यो छोराले चाहिँ मानिसलाई छुटकारा गराउँछ, त्यो छोरासँग चाहिँ बल हुन्छ, त्यो छोरा चाहिँ यस्तो हुन्छ कि पलिस्तीनको हातबाट मेरो जातिलाई छुटकारा गराउने व्यक्ति हुन्छ। भनेपछि बोलावट होइन यो। 13 अध्यायको नि 5 पदमा न्यायकर्तामा पाउनुहुन्छ। न्यायकर्ता 13 को 5 पदमा तपाईँले पाउनुहुन्छ, सिम्सोनसँग चाहिँ बोलावट थियो, अर्थात् वरदान थियो भनौँ न। यो वरदान र बोलावट दिनुहुने परमेश्वरले चाहिँ के दिनुपर्छ चाहिँ थाहा हुन्छ है तपाईँ र मलाई। यसलाई के हुनुपर्छ, कस्तो हुनुपर्छ प्रभुलाई थाहा छ। अनि कोही कोही बेला चाहिँ फेरि प्रभुलाई हामीले कम्प्लेन गर्छौँ, प्रभुले पनि बनाउनु जानेन भनेको जस्तो लाग्छ हो, प्रभुले मिस्टेक गर्यो जस्तो लाग्छ हामीलाई। होइन होइन, यो व्यक्तिको बोलावटमा चाहिँ छुटकारा गराएर ल्याउँछ भन्दै गर्दा चाहिँ प्रभुलाई थाहा थियो यसलाई मैले बल दिनुपर्छ। सिम्सनसँग बल थियो, सिम्सनसँग बोलावट र वरदान प्रभुले दिनुभएको थियो। वरदान र बोलावटसँग चाहिँ प्रभुले बल पनि दिनुभएको थियो। अनि नम्बर 2 मा चाहिँ नि सिम्सोनसँग चाहिँ परमेश्वरले के दिनुभएको थियो सिम्सोनलाई भन्दै गर्दाखेरि चाहिँ सिम्सोनसँग चाहिँ अभिषेक थियो। अभिषेक भनिदिनुहोस् न, यो अभिषेक थियो। कसरी भन्नुहुन्छ भन्दै गर्दा त्यो 14 अध्यायको नि 5 र 6 न्यायकर्ता 14 को 5 र 6 पद पढ्यौँ भने नि सिम्सोनले एक दिन सिंहलाई च्यातेर मारेको छ, होइन? सिम्सोनसँग चाहिँ किन मैले तपाईँसँग अभिषेक थियो भन्दैछु भन्दै गर्दा नि यस्तो अभिषेक थियो उसले नि सिंहलाई पनि च्यात्न सक्यो। एक दिन गधाको बङ्गराले 1000 जना मान्छे मार्यो, एक दिन 300वटा स्यालहरू समात्यो। अचम्म लाग्दैन तपाईँलाई? अनि यो अभिषेक भनेको चाहिँ नि अलौकिक कुरा हो। अभिषेक भनेको चाहिँ गड्स एबिलिटी, परमेश्वरको क्षमता हो। हेर्नुहोस् है, सिम्सोनसँग चाहिँ लौकिक होइन अलौकिक अभिषेक थियो, ईश्वरीय अभिषेक थियो सिम्सोनसँग चाहिँ। यो सिंहलाई मार्नु भनेको चाहिँ नि अभिषेक र ऊमा भएको त्यो अलौकिक बलको कारणले गर्दा हो नि त, होइन? किनभने यो मान्छे वरदान पाएर, सेवाकाई पाएर प्रभुले दिएको एउटा व्यक्ति हो। मैले तपाईँसँग दुईवटा कुरा, एउटा कुरा के थियो भनिदिनुहोस् त सिम्सोनसँग। पहिलो कुरा बोलावट थियो, वरदान थियो भन्दा पनि भयो, बल पनि थियो, होइन? अनि तीनवटा बको कुरा मैले तपाईँसँग गरेँ। अब दोस्रो कुरा मैले तपाईँसँग भन्दैछु, यो व्यक्तिसँग चाहिँ नि अभिषेक थियो है। न्यायकर्ता 14 को 5 र 6 पदले भन्छ यसले सिंहलाई मार्यो। मैले तपाईँलाई दोस्रो कुरा भनिसकेको छु, सिम्सोनसँग चाहिँ अभिषेक थियो। अनि यस्तो अभिषेक सिंह मार्ने मात्रै अभिषेक होइन है, तर यो मान्छेले डिसर्न गर्थ्यो, यो मान्छेले खुट्याउँथ्यो, यो व्यक्तिले नै छुट्याउँथ्यो, परमेश्वरले गर्नुभएको कुरा थाहा हुन्थ्यो, परमेश्वरको आवाजलाई उसले चिन्थ्यो, जान्दथ्यो, उसलाई थाहा थियो यो ठाउँमा गयो भनेदेखिलाई चाहिँ म 300वटा स्याल भेटाउँछु भन्ने कुरा नि कस्तो दामी नि। सिम्सनलाई थाहा थियो मैले यो हतियार बङ्गरा चलाएँ भनेदेखिलाई चाहिँ 1000 जना मान्छे मार्छु भन्ने नि आत्मिक सेन्स, आत्मिक इन्द्रियहरू चाहिँ उसको के भनौँ डिसर्निङ चाहिँ यति शक्तिशाली थियो। आत्माको भाषामा चाहिँ यो मान्छे नि बिउजेको थियो, सुतेको थिएन, अलर्ट हुन्थ्यो उस, कहाँबाट के हुन्छ भन्ने कुरा उसलाई अघिबाट थाहा हुन्थ्यो। आमेन। तेस्रो कुरा मैले तपाईँलाई भनौँ, सिम्सोनसँग कमजोरी पनि थियो। यसमा चाहिँ आमेन नभनौँ है। सिम्सोनसँग के पनि थियो? तपाईँले 16 अध्यायमा गएर हेर्नुभयो भने नि, न्यायकर्ता 16 को 1 देखि नै हेर्नुभयो भने त्यो कमजोरी के हो भन्दिनँ है म तपाईँलाई। अब त्यो कमजोरी के हो तपाईँलाई सब उहिलेदेखि सुन्दै आएको। यो मान्छे चाहिँ गर्ल क्रेजी थियो खासमा भने, अहिलेको भाषा चलाउनु पर्दा होइन, केटी भनेपछि हुरुक्कै जाने, आँखा झिम्काइहाल्ने, केटी भनेपछि अघि साइनो जोडिहाल्ने हो। अनि यो मान्छेको चाहिँ कमजोरी पनि थियो, तर एउटा गलत कुरा चाहिँ के भयो भन्दै गर्दा नि उसको निर्णयमा उसमा भएको वरदान, बोलावट र बल दिनुहुने परमेश्वरसँग चाहिँ यो मान्छेले निरन्तरता दिनुपर्ने थियो, होइन? होसियारिलो भएर जानुपर्ने थियो। अनि ऊमा भएको अभिषेकलाई चाहिँ नि उसले शक्तिशाली रूपमा जोगाएर राख्नुपर्ने थियो। त्यो अभिषेकमा ऊ बढ्नुपर्ने थियो, स्थान दिनुपर्ने थियो, तर उसले चाहिँ कमजोरीलाई धेरै स्थान दिन थाल्यो, होइन? कमजोरीलाई धेरै प्राथमिकता दियो। कमजोरीलाई उसले यस्तो बनाइदियो, उसको डेली वेपन्स बनायो, प्रतिदिनको हतियार बनायो। ऊ चाहिँ बरु यो कमजोरीको अवस्थाबाट चाहिँ ऊ जोगिनु चाहेको भए ऊभित्र भएको अभिषेकले चाहिँ यो मान्छेलाई मद्दत गर्ने थियो। यो कमजोरीलाई चाहिँ उसले इग्नोर गर्नु सकेको भएदेखिलाई ऊभित्र भएको वरदानले यो मान्छेलाई चाहिँ अझै मजाले मद्दत गर्ने थियो। तर यो मान्छे चाहिँ उसको कमजोरीमा नै केयरलेस गर्यो। कमजोरीमा नै यो मान्छेले चाहिँ के गर्यो भन्नुहोस् त, आफूले आफूलाई चाहिँ दिनौँ केयरलेस गर्यो, मौका दियो। आज तपाईँ र मेरो जीवनको कुन कमजोरी चाहिँ छ, त्यो कमजोरीमा चाहिँ तपाईँ र मैले केयरलेस गर्नु हुँदैन। भलै तपाईँ र मलाई चाहिँ बारम्बार घिनलाग्दो आदत, घिनलाग्दो सम्बन्ध गर्ने आदत छ भने नि त्यो आदतबाट चाहिँ तपाईँ र म छुटकाराको लागि प्रभुसँग प्रार्थना गर्नुपर्छ, मण्डलीको अगुवाहरूसँग बस्नुपर्छ, प्रार्थना गर्ने व्यक्तिहरूसँग बस्नुपर्छ, परमेश्वरलाई गुहार माग्नुपर्छ हामीले। ए मलाई त यस्तै हो मेरो त भनेर, आदतै हो यो भनेर त्यसमै लागि पर्नु हुँदैन, होइन? गलत कुरा हेर्ने आदतहरू होला, गलत कुरा बोल्ने आदतहरू होला, हाम्रो कमजोरीहरू हुन्छ नि, गलत कुरा गर्ने, सोच्ने, बोल्ने आदत, कमजोरी आदतहरू, कमजोरी कुरालाई चाहिँ तपाईँ र मैले नि इग्नोर गर्नुपर्छ, मौका दिनु हुँदैन। तर सिम्सोनले चाहिँ यो गलत कुरामा यस्तो मस्त भयो, यस्तो मस्त भयो, 16 अध्यायको 19 पदले चाहिँ भन्छ नि उसलाई यस्तो मजाले सुतायो कि काखमा लगेर सुतायो भन्छ। हाम्रो थिम भर्सले भन्छ, ए निन्द्रामा परेकोहरू जाग। हेर्नुहोस् है, मैले सुत्ने व्यक्तिको कुरा गरेर अन्त गर्न लागेको छु। यस्तो सुत्यो यो मान्छे, यस्तो सुत्यो कि यो मान्छे चाहिँ नि गएर दलिलाको काखमा सुतेको पनि थाहा भएन। उसको कमजोरीले उसलाई यस्तो मजाले सुतायो कि काखमा लगेर ऊमा भएको भित्रको रहस्यहरूलाई खोजेको छ। तपाईँमा भएको बल केमा छ? पहिलोचोटि, दोस्रोचोटि, तेस्रोचोटिसम्म त यो मान्छेले झुट बोल्यो। अनि यो स्त्रीले नि काखमा राखेर यस्तो दामी मसाज गर्दै भन्यो होला, तपाईँले मलाई I love you मात्रै भन्नुहुन्छ, तर तपाईँले मलाई झुटो, तपाईँले मलाई साँचो माया गर्दैन। हुरुक्कै बनायो यो मान्छेलाई नि। लु भन्नु न, तपाईँले मलाई माया गरेको छ भने तपाईँमा भएको बलको स्रोत चाहिँ कहाँ छ, बलको चाबी कहाँ छ मलाई भन्नु नि। पहिला पहिला त झुक्काइ हिँड्यो, अब हाम्रो भाषामा चाहिँ चम्की हिँड्यो भनौँ न, होइन? बल केमा छ भनेको त ए त्यो सुताले बान्नु, मलाई 7वटा सुताले बान्नु, कुनी केले बान्नु भइहाल्छ भनेको थियो। फेरि बाँधेर यसो ती लुकाइराखेको थियो बलियो बलियो मान्छेहरू। शत्रु आयो है भनेको त जुरुक्कै उठेर सुताले थामेन नि, हो। त्यहाँबाट भने ए तपाईँले मलाई माया गर्दैन रहेछ। खासमा चाहिँ सिमसन चम्की हिँडेको मात्रै रहेछ त्यति बेला, होइन? त्यहाँबाट फेरि भरे भन्छ, खै त तपाईँले भनेको त भएन त, मलाई माया त गर्नुहुन्न भन्नु नि हौ भनेको थियो। फेरि भन्यो, कहिले पनि प्रयोग नगरेको डोरीहरूले बाँध्यो भने त मेरो बल सबै घट्छ। फेरि बाँधे, कहिले प्रयोग नगरेको डोरी, शत्रु आयो है भनेको थियो, झारक जुरुक उठिहाल्यो। खै तपाईँले त मलाई माया गर्दैन रहेछ, फेरि त्यहाँ पनि चम्केकै रहेछ भनिदिनुहोस् त। सिमसन चम्केको रहेछ हावामा नि। लास्टमा चाहिँ यसो भन्यो, तपाईँले मलाई साँचो माया गरे पो, अब त्यो शत्रुले चाहिँ कसरी सामा छर्दैछ र कहाँ सुताउँदैछ उसलाई थाहा थिएन नि त। साँचो माया गर्ने भएको भए त मलाई तपाईँले भन्नुहुन्थ्यो। अनि काखमा पनि लडाइहालेछ होइन, मसाज दिँदै। अनि त्यति बेला पो हुरुक्कै गएर भन्छ, हेर्दैको कुरा भनी पठायो। हेर्नुहोस् त, सानो मिस्टेक गर्यो यो मान्छेले। मेरो बलको रहस्य नि अब निकै ट्रु लभमा गएछ सिम्सोन, यस्तो ट्रु लभमा गयो, मेरो बलको माया नि भन्यो होला नि, एकपल्ट मलाई चुम्बन गरेर त अन्त भन्छु भनेर आइडिया लगायो होला नि त, होइन? एकपल्ट I love you भन त अनि म भन्छु बिचरा। अनि भन्यो मेरो बल चाहिँ नि लट्टामा छ, केसको यो कहिले पनि छुरा नहाल्नु भनेको छ भनिदिएको थियो कि डाङडुङ खौरिदियो। खासमा चाहिँ बलको स्रोत चाहिँ त्यो होइन, माध्यम चाहिँ थियो, बलको स्रोत त परमेश्वर नै हुनुहुन्थ्यो नि। तर प्रभुलाई थाहा थियो आजसम्म चाहिँ यो मेरो काखमा थियो, अब अर्कोको काखमा यसको प्रमोसन होइन डिमोसन भएको छ, प्रभुलाई थाहा भयो।
काख सुत्ने ठाउँ र बस्ने ठाउँ चेन्ज गर्यो कि थाहा भयो, अब यसको सिरानी चेन्ज भयो, यो चाहिँ स्त्रीको काखमा सुत्ने भयो। अनि प्रभुले पनि छोडिदिनु भयो। अनि स्त्रीले पनि उसलाई न्यू डिजाइनको हानिदियो होइन, खौरेर चिल्लै कुन चाहिँ डिजाइनको बनाइदियो। त्यहाँबाट भन्यो ल है शत्रु आयो भनेको त नि झुक्किएछ, सिमसन आफै झुक्कियो नि, अघिको जस्तै उठौँ भन्छ, बल गर्छ, सक्दैछ, बलै गएछ। हेर्नुहोस् त, 19 पद चाहिँ पढ्नु मन लाग्यो। अब अन्त गर्नुभन्दा अगाडि बा मैले भनेको मात्रै हो कि तपाईँको हेराइ हेर्दा त डाउट गर्नुभएको जस्तो लाग्यो नि त, यो मान्छेले भन्दै मात्रै छ, पद त देखाउँदैन। अनि म यो पद चाहिँ पढ्नु पर्यो। न्यायकर्ता नि 16:19 पद, त्यसले सिमसोनलाई आफ्नो काखमा सुताई र एकजना मान्छेलाई बोलाएर सातैवटा लट्टा खौरिन लगाई। कुरा खुस्केछ भनिदिउँ, एकचोटि भनिदिनुहोस् त, कुरा खुस्केछ है भनेर। एउटा व्यक्तिलाई बोलाएर चाहिँ काखमा सुतायो अरे, सातैवटा उसको लट्टा खौरिन लगाएछ। अनि यसरी दलिलाले सिमसोनलाई काखमा पार्न काबुमा पार्न लागि अनि तिनको बल घट्यो। सातवटा लट्टा खौरिसकेपछि त नि के भएछ भन्नुहोस् त, बलै घट्यो अरे। काखमा राखेर खौरिसकेपछि त बलै घटेछ, त्यहाँबाट पो अलिक तल भनेको छ त, बल घटेपछि चाहिँ उठ्ने कोसिस गर्छ, सक्दै सक्दैन। कसै कसै सुताइ यस्तो सुताउँछ शैतानले, शत्रुले नि तपाईँ र मलाई नि तमासा बनाइदिन्छ। अनि परमेश्वरले चाहिँ त्यस्तो मेरो छोराछोरी नहोस् भनेर चाहिँ कोही कोही बेला यस्तो सम्मेलनहरू दिनुहुन्छ। आमेन। कोही कोही बेला प्रभुले हामीलाई बिउजाउनका लागि भनेपछि फेरि टेन्सन नलिनु होला, अरे म चाहिँ कहिले सुतेको थिएँ र यो सम्मेलनमा चाहिँ म आइपुगेँ, फेरि गलत नखेप्नु होला। कोही कोही बेला कसै कसै व्यक्तिको रूपमा हुनसक्छ होइन। अनि नि यो सिमसोनले चाहिँ यो तिनवटा कुराहरू मध्येमा के गुमाइ पठायो भन्दै गर्दा सबैभन्दा अगाडि नि यो मान्छेले बल त गुमायो नै गुमायो होइन, वरदान र सेवाकाई पनि त्यही दिन गुमाइ पठायो। कस्तो सुताइ चाहिँ होला। आज तपाईँ र मेरो जीवन यसो भन्दैछौँ भने नि, खै पहिला त मैले अगमबानी गर्थेँ, अहिले त त्यो पनि हरायो। पहिला त सपना दर्शन देख्थेँ, अहिले त त्यो पनि हरायो, के भयो भयो भन्दै हुनुहुन्छ भने हामीले हाम्रो सुताइलाई चेक गर्नुपर्ने हुँदो रहेछ के। कोही कोही बेला नि हाम्रो वरदान, हामीमा भएको बोलावट, हामीमा प्रभुले दिनुभएको कतिवटा कुराहरू नि कोही कोही बेला हामीले केयरलेस गर्दै गर्दा हामी सुती पठाउँछौँ नि, निदाइ पठाउँछौँ नि, हामीले त्यसलाई खेलाइ चाहिँ गरी पठाउँछौँ नि, त्यति बेला पनि गुमाइ पठाउँदो रहेछौँ है हामीले। प्रार्थनै गर्नु सक्दिनँ, कुनै के नै हुँदैन, सङ्गतिमा बसे कि झ्याप झ्याप, कोही कोही बेला त्यस्तो हुन्छ होइन। पहिला त्यही व्यक्ति हो सङ्गतिमा बस्दै गर्दा चाहिँ टुल टुल हुन्थ्यो, आज चाहिँ त्यही व्यक्ति झ्याप झ्याप छ। तपाईँको मनमा फेरि टेन्सन नलिनु होला, यो मान्छेले कसलाई देखेर भन्दैछ, फेरि हामी त सर्टकट लाग्छ नि त, कसलाई आफूलाई भनेको पहिला चाहिँ त्यस्तो हुन्थ्यो नि त, 20 फुट भुइँ छोडिहिन्थे, कुदिहिन्थे, ब्याकस्लाइड भएको रहेछ खासमा चाहिँ। चर्चमा गयो कि निन्द्रै मात्रै लाग्ने, बेलुका प्रार्थनामा बस, डिभोसन गर। बाबा चाहिँ पास्टर हुनुहुन्थ्यो नि त हो, कडा बाउको डर पनि लाग्थेन, झ्याप्पै गइहाल्थ्यो। अघि आमेन हुनुभन्दा 5 मिनट अगाडि मेरो आमेन हुन्थ्यो। हेर्नुहोस् है, बाहिरबाट सिटी लाग्यो, तपाईँलाई थाहा भयो खानाको हो नि। त म तपाईँसँग अलिकति कुरा अन्त गर्दै गर्दाखेरि नि सिम्सोनले बल गुमायो, सिम्सोनले वरदान गुमायो, अनि अर्को कुरो चाहिँ डिसर्निङ पावर पनि गुमायो। डिसर्निङ भनिदिनुहोस् त। सिम्सोनले नि बल ममा छ छैन भन्ने कुरो पनि थाहा पाएन। कोही कोही बेला चाहिँ हावा मिठाई जस्तो भएर हिँड्दै गरेको हुन्छ, म भयङ्करै छु जस्तो लाग्छ, तर भित्रभित्र हामी सकिसकेका हुन्छौँ। सिम्सोनले चाहिँ मसँग बल छ भन्ने कुरो उसले थाहा पाउँदै थियो, तर पनि नि सिम्सोनको बल घटिसकेको थियो, उसलाई थाहा थिएन प्रभु मसँग छ भन्ने कुरा उसलाई थाहा थियो, छोडिसक्यो भन्ने कुरा पनि थाहा भएन उसलाई। कोही कोही बेला चाहिँ तपाईँ म हावा मिठाई जस्तो भएर हिँड्दै गरेको हुन्छ, त्यो निन्द्राको वंशमा पर्दै गर्दा, शत्रुको काखमा पर्दै गर्दा यो मान्छेले वरदान त गुमायो गुमायो, डिसर्निङ पावरलाई पनि उसले गुमायो, अभिषेकलाई गुमायो, अनि परमेश्वरसँगको सम्बन्धलाई पनि गुमायो। हाम्रो परिवारको सम्बन्धहरू, परमेश्वरसँगको सम्बन्धहरू भत्कियो भने नि यति नाजुक स्थिति हुन्छ। यो व्यक्तिको सम्बन्ध चाहिँ नि एकैचोटि चाहिँ शत्रुले बाँधेर लगेर चाहिँ किल्लासँग जोडिदियो, साङ्लोसँग सम्बन्ध आयो, उसको आँखा फुटाइदियो, तमासा भयो। जब तपाईँ र मेरो सम्बन्ध चाहिँ सठिक हुँदैन नि, गलत सम्बन्धले चाहिँ तपाईँ र मेरो जिन्दगीलाई बाँध्न सुरु गर्छ।
अनि एकछिन प्रार्थना गरौँ दुई शब्दमा। प्रभु, हामी तपाईँको वचनको लागि धन्यवाद भन्छौँ। हामी त्यो भागमा पुगेको छौँ। सिम्सोनले बल मात्रै गुमायो होइन, सिम्सोनले वरदान र अभिषेक मात्रै गुमायो होइन, तर सिम्सोनले सम्बन्ध पनि गुमाएको छ। त्यो सम्बन्धको कुरा हामी दोस्रो सेसनबाट हेर्न गइराखेको छौँ। प्रभु, यो पहिलो सेसनमा तपाईँ, दोस्रो सेसनमा तपाईँले हामीलाई तयारी पार्नु भएको छ।
विश्वास छौँ भरेको सेसनमा तपाईँ प्रभुले हाम्रो जीवनमा अद्भुत कामलाई खोल्दै हुनुहुन्छ, ठुलो मिराकललाई तपाईँले गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समयको लागि, यो सेसनको लागि धन्यवाद छ। प्रभु, हामीलाई आफ्नो अवस्थालाई, कन्डिसनलाई पत्ता लगाउनु दिनुभएको छ। प्रभु, हामीले यो अवस्थामा चाहिँ हाम्रो अवस्थाहरूलाई पत्ता लगाएको छौँ, छानबिन गरेको छौँ, म कहाँ छु, के छु, हामीलाई निर्णयको त्यो टाकुरामा उभ्याउनु भएको छ। दोस्रो सेसनदेखि प्रभु हामी त्यो भागमा पछि जाँदैछौँ, त्यहाँनिर चाहिँ तपाईँले अद्भुत कुरालाई खोल्दै हुनुहुन्छ हाम्रो लागि। यो सेसनको लागि धन्यवाद, येशूको नाउँमा आमेन।